नमस्ते, आज म यहाँहरूको सामु एउटा प्राविधिक विषय लिएर अगाडि आइरहेको छु र आजको विषय छ यो ओभरहेड ट्याङ्क, आरसीसी ओभरहेड ट्याङ्क निर्माण सम्बन्धमा। अब हामीले विगत 10-12 वर्ष अगाडिदेखि यो सानो खालको ओभरहेड ट्याङ्क निर्माण गर्ने यो प्रविधिहरू अगाडि ल्याएको थियौँ र खास गरी चाहिँ ओभरहेड ट्याङ्क चाहिँ अब एउटा जटिल संरचनाकै रूपमा मानिन्छ, एउटा ठुलो संरचनाको रूपमा मानिन्छ र पोख्त ठेकेदार अथवा कम्पनी मार्फत मात्रै यस्ता निर्माणहरू जिम्मा लाउने चलन हो। तर हामीले साना खालका ट्याङ्कहरू डिजाइन गरेर र त्यसलाई समुदायलाई यस्तै भिडियो र मार्फत तालिम आदि इत्यादि प्रदान गरेर उहाँहरू मार्फतै यो ट्याङ्कको कामहरू चाहिँ अगाडि बढाउन विगतमा सफल भएका थियौँ। अब हाम्रा पुराना ट्याङ्कहरू अलिकति लाइट स्ट्रक्चर खालका थिए र अहिले आएर चाहिँ हामीले यो नयाँ बिल्डिङ कोड भनौँ, स्ट्रक्चर कोड र यो भूकम्प सम्बन्धी प्रावधानहरू पनि समावेश गर्दा अहिले सोही आकारका ट्याङ्कहरू जुन कि 20, 30, 35 र 40 का छन्, यो चाहिँ अब अलिकति ठुलो खालको संरचनाको रूपमा अगाडि आइरहेको छ। त्यसैले यसमा समुदायलाई र एनजिओलाई गहन रूपमा फेरि प्रशिक्षण दिनुपर्ने आवश्यकता पनि छ र त्यही भएर मैले चाहिँ यो एउटा सानो भिडियो यहाँ राख्न खोजेको हो। र यसमा मूलत हाम्रो स्ट्रक्चर इन्जिनियर साथीले विगतमा भन्दा हामीले के एउटा परिवर्तनहरू अगाडि ल्याएका छौँ भन्ने केही कुराहरू उहाँले पनि राख्नुहुन्छ र सो म यहाँ प्रस्तुत गर्नेछु। र मोटामोटी रूपमा हेर्दाखेरि विगतमा भन्दा अहिले हाम्रो त्यो खुट्टाको प्याडहरू ठुलो ठुलो अनि तल भुइँमा अन्डरग्राउन्डमा पनि बिम रहने र चाहिँ अब लगायत चाहिँ मोटो डन्डी र धेरै सियर्स फोर्सका र अरू बेन्डिङ मोमेन्ट्सका लागि एङ्कर डन्डीहरू राख्नुपर्ने हुँदाखेरि चाहिँ एउटा जानिकार मान्छेले ठिकसँग ड्रइङहरू हेरेर डन्डी ठिकसँग काटेर त्यो सबै डन्डीहरू ठिक तवरले बाँध्नुपर्ने पनि आवश्यकता छ। र मलाई आशा छ यो भिडियो हेरेपछि तपाईँहरूलाई केही न केही सूचनाहरू यसले दिनेछ र बाँकी कुरा सल्लाह सुझावहरूको लागि हामीहरूको डेस्क पनि यहाँ उपलब्ध छ। हस्, धन्यवाद, नमस्ते।
एउटा हामीले लार्जर अर्थक्वेक फोर्समा डिजाइन गर्नुपर्ने भयो एउटा, होइन? अहिले हामीले हेरिसक्यौँ 13%बाट 20%को उसमा गर्नुपर्ने भएको रहेछ कोड अनुसार है। अर्को कुरा चाहिँ मिनिमम रिक्वायरमेन्ट नै चेन्ज भयो, होइन? मिनिमम रिक्वायरमेन्ट भने अब दुईवटा स्ट्रेचिङ बिचको हाइटको लिमिटेसन छ, होइन? अनि त्यसपछि चाहिँ मिनिमम कोलुमको साइज 400 भनेर लिमिटेसन छ है। भनेपछि अब त्यो भएर अब हामीले इभन 25 मिटरकोमा नि अहिले हामीले 400 राखेको छौँ कोलुमको साइज है। अब त्यो दुईवटा लिमिटेसनको कारणले गर्दा हाम्रो साइज बढेको छ। अब त्यो साइजमा अब क्यालकुलेसनको कुराहरू त हामीले गरिसक्यौँ। अब त्यसमा पनि अब अलिकति डिफ्रेन्स भएको भनेको के छ भने हामीले यो आजकल चाहिँ यो प्याड फुटिङ छ, फुटिङमै पनि फुटिङको प्याड म एकचोटि फेरि देखाउँछु। यो चाहिँ एउटा स्लोप गरे पनि हुने भयो, होइन? छेउछेउ पार्टमा त हामी स्लोप गर्न सक्छौँ नि त। तर अहिलेको प्र्याक्टिस चाहिँ अहिले केमा मुभ भइरहेको छ भने त्यो स्लोप गर्ने भनेपछि अब त्यो काम गर्नेले स्लोप बनाउनु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो भनेर भाइब्रेसन राम्ररी नलगाइकन यतिकै थ्याप थ्याप बनाएर राख्दाखेरि त्यसको क्वालिटी चाहिँ झन् खत्तम भयो भन्ने इस्युहरू अहिले आइरहेको छ। अब यो बनायो भने त मजाले भाइब्रेट लगाउन सकिन्छ, होइन? स्ट्रेन्थ आउँछ, फास्ट काम हुन्छ। त्यो भएर अहिले चाहिँ यस्तो बनाउने भन्ने ट्रेन्ड चाहिँ चलेको छ है। त्यही भएर यसमा पनि मैले यही कुरा इम्प्लिमेन्ट गरेँ है। त्यसले गर्दा अलिकति के हुन्छ, अलिकति थोरै, होइन, एउटा यो पार्टबाट जान्छ है। अनि अब अर्को पार्ट भनेको अब यो फुटिङ टाइपिङ त अब अनिवार्य नै भयो, अब त्यहीसित रिलेट गर्दैछु है।
जुन कुरा पहिला थिएन।
अर्को अब फुटिङ टाइपिङ अनिवार्य भयो, होइन? फुटिङ लेभलको टाइपिङ अनिवार्य भयो, हामीले त्यसलाई इन्कर्पोरेट गर्नै पर्यो है। अब त्यो भयो। अर्को के छ भने यो इन्टरनल पार्टमा हामीले अहिले अब फिलिङ गर्नुपर्छ भन्यो, होइन? इन्टरनल पार्टलाई स्टेबिलिटीको लागि ओभरटर्निङबाट जोगाउनलाई इन्टरनल पार्ट प्लिन्थ लेभलसम्म चाहिँ हामीले त्यसलाई चाहिँ रिजिड बनाएर माटो भरेर, होइन, त्यसलाई चाहिँ वाटर माथिबाट।
पिसिसी समेत गरेर चाहिँ राख्ने भन्ने कुरा आएको छ। बरु त्यहाँनिर केही सानोतिनो केही हाउसिङको लागि चाहिँ मिल्छ, केही कुराहरू राख्न मिल्छ भने राख्दा पनि भयो, नो प्रब्लम होइन। तर त्यसरी चाहिँ यसलाई राख्ने भन्ने कुरा आएको छ। यो पार्ट पनि अलिकति एड भयो। त्यसपछि अब एभ्री बिम र एभ्री बिमको साइजहरू त बढिहाल्यो होइन, सबै बिमको साइज प्लस त्यसमा आउने रेन्फोर्समेन्टहरू बढ्यो रिक्वायरमेन्ट अनुसार है। त्यो कारणले गर्दा अब डन्डीको कस्ट पनि बढ्यो, कन्क्रिटको कस्ट पनि बढ्यो। अनि त्यसपछि अहिले हामीले M25 कन्क्रिटको हामीले इस्टिमेट गरेका छौँ होइन। अब M25मा गर्दा रिलेटिभली अलिकति महँगो पर्छ र M25 चाहिँ अहिले कोडले किन भनेको छ भने यस्तो स्ट्रक्चर चाहिँ वाटर आइरहन सक्ने इन्टेरियर पार्ट भएन, वाटरसित त्यति जोगाइँदैन यो चिजमा आइरहने भनेपछि अहिले स्ट्रेन्थलाई भन्दा पनि ड्युरेबिलिटीको लागि चाहिँ M25 concrete चाहिन्छ भनेको छ। त्यो भएको भएर अहिले हामीले M25 कन्क्रिटमा गर्नु पऱ्यो है, त्यसको कस्ट यसै फेरि हाई भयो है, त्यो पार्ट छ। अनि त्यसपछि अर्को पार्ट यसमा के आयो भने यो हाइड्रोडाइनामिक प्रेसर समेत हामीले क्यालकुलेसन गरेर वालको चाहिँ प्रेसरहरू इम्पल्सिभ प्रेसर र कन्भेक्टिभ प्रेसर अनुसार गर्दाखेरि वालको थिकनेस चाहिँ हाम्रो अलिक बढेको छ है। पहिला कति थियो, 150 कि कति थियो क्यारे है, अहिले हामीले 175 mm थिकनेसको चाहिँ वाल राख्नु परेको छ माथि ट्याङ्कमा है। अब ट्याङ्कको चाहिँ अब कस्तो छ भने माथिको ट्याङ्क चाहिँ अलिकति लिकेज भयो भने त्यो फेरि लाइफ सेफ्टी इस्यु होइन होइन, अथवा अरू कुनै इस्यु होइन, त्यो तत्कालै त्यसलाई मेन्टेन गर्न सकिन्छ होइन। त्यही भएर दुईवटा हाम्रो जुनसुकै स्ट्रक्चरमा पनि दुईवटा लेभलको हुन्छ, स्ट्रक्चरल पार्ट र नन स्ट्रक्चरल पार्ट भन्ने जस्तै होइन। यसमा पनि अब अहिलेसम्म हामीले जे बनाइरहेको छौँ माथि ट्याङ्कको पार्टमा अब त्यो चलेकै छ होइन, त्यो चलेकै किन भन्दा भुइँचालोले त्यो ठ्याक्कै त्यहीँनिर फुटाइहाल्ने भन्दा पनि त्यहाँबाट लिकेज गराउने हो कि है, फुटेर ठ्याक्कै आइहाल्ने भन्ने चाहिँ अब हाम्रो डक्टाइल रेन्फोर्समेन्ट राखिसकेपछि त्यस्तो हुँदैन है। त्यो भएर अहिलेको रिक्वायरमेन्ट अनुसार मैले चाहिँ यो राखेँ 175 र यसमा रेन्फोर्समेन्ट आयो। र अर्को पनि के आयो भने यसमा चाहिँ यो 40 मिटर क्युबमा चाहिँ है, अब 25मा चाहिँ पर्दैन। अब यो ठुलो ट्याङ्कमा चाहिँ स्लसिङ इफेक्ट हेर्नुपर्छ, वाटरले गर्दा चाहिँ त्यो पानीको चाहिँ लेभल राइज हुन्छ माथि ट्याङ्कमा, माथि रुफमा पनि आउँछ, त्यसले बढी इफेक्ट दिन्छ। त्यो स्लसिङ घटाउनलाई चाहिँ त्यसको इफेक्टिभ लेन्थ जति लामो भयो उति स्लसको वेभको हाइट चाहिँ बढी हुन्छ। यसलाई स्लसिङ रिड्युस गर्नलाई चाहिँ बिचमा चाहिँ हामीले यो ब्याफल वाल पनि राखेका छौँ है, यसले पनि यसमा चाहिँ अलिकति कस्ट बढाएको छ है। यसरी चाहिँ यो कुराहरूले गर्दाखेरि चाहिँ यसको कस्ट बढेको हो। र अब यसमा
ब्याफल वाल हामीले 40मा मात्रै राखेको छ होइन के
40मा मात्रै हो।
कुनमा?
40, 40, 25मा, 25 र उसमा चाहिएन,
ब्याफल भने ट्याङ्कीभित्रको पार्टिसन
हजुर, 20 र 25मा चाहिएन, 35 40मा।
40 चाहियो।
ट्याङ्कीभित्र यिनीहरूले किल गर्ने।
ब्याफलले त्यो हाइट चाहिँ घटाउँछ, बिचमा चाहिँ वालहरू हुन्छ, पानी चाहिँ बिस्तारै त सबै जान्छ, हाई प्रेसरमा चाहिँ त्यसले रोक्छ। त्यसरी चाहिँ यो हो। अनि अब भर्याङको पनि अब घुमेर जानु पऱ्यो, एक स्टेज बढ्यो
भर्याङ त हाम्रो उनै हो नि, हाम्रो स्टिलकै हो।
स्टिल। हजुर हजुर।
स्टिलकै।
अनि ल्यान्डिङ चाहिँ आरसिसी, अब ल्यान्डिङ
आइरन स्टिल कुरो त्यो अहिले एलोयको कुरा हो, जसरी बुझ्नुहोस्।
त्यसरी चाहिँ हजुर
फलामको भर्याङ होला। अहिले उहाँले गरेको चाहिँ भर्याङ चाहिँ
ओके। यसमा चाहिँ हाम्रो 450 साइजको चाहिँ कोलुम आएको छ, रिक्वायरमेन्ट चाहिँ 450 mm साइजको छ। र यसमा चाहिँ हाम्रो 12वटा 20को डन्डी चाहिँ रिक्वायरमेन्ट आएको छ। अब यो यसमा चाहिँ 8 mm स्टिरप, 8 mm डायमिटरको स्टिरप, 100 mm, यो त्यहाँ अलिकति मसिनो लाइन चाहिँ देखिँदो रहेछ है। 8 mm स्टिरपको 100 mm सेन्टर टु सेन्टर 4-4 इन्चमा चाहिँ रिङ राख्नुपर्छ भनेर यसमा देख्यो है। यो छ। र यसमा ओके कभर चाहिँ अब यो मेन, अब कभर चाहिँ मेन बारलाई चाहिँ 45 भयो
भनेको 1 फुट बाई 1 फुटको चाहिँ तपाईँको कलम छ, 1.5 फुटको।
होइन, 1.5 फुट, 1.5 फुट।
त्यसै अब यो भित्र डिटेल पनि हाम्रो 12वटा डन्डी छ, 20 mm।
अब यसमा 20को छ। अब कभर चाहिँ के हुन्छ भने हामी 40 mm भन्छौँ होइन, त्यो 40 mm भनेको चाहिँ स्टिरपभन्दा बाहिर है, त्यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो। स्टिरपभन्दा बाहिर छ भने चाहिँ यो मेन डन्डीसम्म चाहिँ अब 45 जति होला है, लगभग 44 भयो भनौँ न, 45 भयो। र यसको फुटिङमा चाहिँ अब यो कोलुम भयो, यो प्याड भयो, यसमा तलको टाई बिमले कनेक्ट गर्छ र यो चाहिँ प्याड भयो। अब प्याडको चाहिँ हाम्रो साइज चाहिँ 2.4 मिटर बाई 2.4 मिटरको चाहिँ यसमा चाहिँ प्याड राख्नुपर्ने भयो होइन यसमा। र अब ट्रेन्च खन्दाखेरि चाहिँ अब यो 100 mm चाहिँ हामी एक्स्ट्रा खन्छौँ होइन। अब त्यति चाहिँ अलिकति सिफ्ट हुनसक्छ, के हुनसक्छ, अलिकति पिसिसी 100 mm एक्स्ट्रा गर्छौँ जहिले पनि, त्यसको लागि चाहिँ त्यो प्रोभिजन चाहियो। त्यसपछि यसमा तलको चाहिँ के छ भने यो 400 mm डेप्थको चाहिँ हामीले प्याड बनाउनु पर्ने भयो। 2.4 मिटर बाई 2.4 मिटरको जुन प्याड छ त्यसको डेप्थ भनेको 400 mm भयो। अब त्यो हाल्नुभन्दा पहिला हामी चाहिँ सोलिङ र पिसिसी गर्छौँ। अब ब्रिक राख्दा पनि भयो सोलिङमा, स्टोन गर्नुभयो भने 6 इन्चीको स्टोन सोलिङ गर्नु पऱ्यो र पिसिसी गरेर लेभल गरेर त्यहाँमाथि चाहिँ ढलान हामीले राख्नु पऱ्यो। र यो तलको टाई बिम चाहिँ के छ भने यो तलको डबल टाई बिमको तलको बिममा चाहिँ भर्टिकल लोड होइन कि त्यो अर्थक्वेक सेकिङमा चाहिँ त्यो फाटिन सक्छ भनेर एक्जियल लोडको लागि डिजाइन हुन्छ। त्यही भएर यसको साइज पनि अरू बिमहरू चाहिँ भर्टिकल हुन्छ, तर यसमा चाहिँ अब यो अलिकति फराकिलो विड्थ भए भएर जस्तै स्टोनको वाल पनि लाउनु पऱ्यो भने पनि त्यहाँ मिल्छ भन्ने हिसाबले अलिकति विड्थ बढी डेप्थ कमवालाको चाहिँ यो डिजाइन भएको छ है। 400 mm width by 230 mm depth यति भए पुग्छ, यसलाई डेप्थ चाहिँ हामीलाई बढी चाहिँदैन होइन। अब त्यही भएर विड्थ चाहिँ 400 किन गरियो भनेदेखि त्यहाँनिर चाहिँ अब स्टोन वाल पनि आउन सक्छ भन्ने हिसाबले चाहिँ।
जिएलबाट हो त?
हजुर होइन, यो त तल छ, यो जिएल चाहिँ माथि भयो, यो तलको टाई बिम चाहिँ फुटिङ
जिएल तल।
लोवर टाइमिङकै उसमा।
लेभलको टाई बिम चाहिँ तल भयो, लोवर टाई बिम यो भयो है।
नो टाइम।
ल अब लोवर टाई बिम हामीले यो तल राख्ने भयो, यो 100 mm चाहिँ एक्स्ट्रा पिसिसी गऱ्यौँ। अब काम गर्दै जाँदा कहिले यताउता सर्छ, त्यसलाई पनि यसले एडजस्ट गर्न सकिन्छ भनेर। र यो चाहिँ जिएल भन्दा चाहिँ कति छ यो अनि अब यो जिएलबाट माथि ठ्याक्क प्लिन्थ लेभलमा हाम्रो प्लिन्थ बिम चाहिँ 300 mm बाई 350 mm को चाहिँ प्लिन्थ बिम हुन्छ र त्यही अनुसार माथि पनि बिम हुँदै आउँछ। र अहिले यो केसमा चाहिँ हामीले के भनेका छौँ भने यो कस्तो हुन्छ भने यो चाहिँ अलिकति अग्लो खाले होइन, विड्थ थोरै अनि अग्लो खाले स्ट्रक्चर भयो जुन चाहिँ अर्थक्वेकमा चाहिँ अपलिफ्ट पनि हुने चान्स हुन्छ यसमा चाहिँ, यस्तो खाले स्ट्रक्चरमा चाहिँ। त्यही भएर यसको फिलिङ मेटेरियल चाहिँ इम्पोर्टेन्ट हुन्छ है, फिलिङ मेटेरियल इम्पोर्टेन्ट हुन्छ। र त्यही भएर हामीले यो भित्रपट्टि फिलिङ गरिसकेपछि यो बिचको पार्टमा चाहिँ हामीले के गर्दैछौँ भने अलिकति यहाँ प्लिन्थ लेभलसम्म भरेर होइन, बिल्डिङ घरमा जस्तै प्लिन्थ लेभलसम्म भरिदिएर त्यहाँनिरबाट चाहिँ पानी नजाने बनाइदियो है। पानी नजाने बनाइदिइसकेपछि के हुन्छ भन्दाखेरि भित्र ड्राई भएपछि त्यो स्ट्रेन्थ पनि त्यति डेटोरेट भएको हुँदैन, घटेको हुँदैन, त्यो हिसाबले पनि राम्रो हुन्छ। त्यही भएर भित्रपट्टि चाहिँ हामीले त्यो चाहिँ काउन्टर वेट जस्तो भएर बस्छ भित्रको फिलिङ। त्यही भएर यहाँसम्म माथि प्लिन्थ लेभलसम्म चाहिँ भित्रपट्टि चाहिँ माटो भरेको भनेर राखेको छ है। र अब यसमा तलको
अच्छा, यसमा एउटा कुरा, यो पिलर र जुन बिमको जुन छ नि, 450 चाहिँ तपाईँले पिलर, 400 चाहिँ बिम होइन?
हजुर हजुर होइन बिम तलको चाहिँ 400 हो, माथिको चाहिँ 300 हो, अरू जेनरली चाहिँ 300 तलको।
400 विड्थ होइन, तलको होइन, तलको अहिले जुन देखाउनु हो नि टाई बिम होइन, तलको 400 अनि
हजुर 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 हजुर
त्यो 400 हो।
पिलर चाहिँ 450 होइन?
50 हजुर
त्यो डिजाइनले नै मागेको हो, तपाईँले हाल्नु भएको होइन?
ए हजुर
तर चाहिँ काम गर्दाखेरि, त्यो वर्किङ गर्दाखेरि त्यो साइज अलिक डिफर, 50को डिफर गर्नलाई पनि गाह्रो हुने, त्यो
गाह्रो।
होइन, त्यो त यसो नि त बिमको डन्डी
प्र्याक्टिकल पनि नहुने।
सेन्टरबाट।
जान्छ, त्यो सानै आउँछ क्या, सजिलै हुन्छ त्यो, त्यसमा समस्या नहुनुपर्ने हो बिम है। अब यो माथितिर चाहिँ अब माथितिर चाहिँ बिम 300 मात्रै छ, यो 450 छ।
प्र्याक्टिस हुन्छ।
अब 75-75 mm चाहिँ बस्छ बिम। यो अब बिम त त्यति बलियो हुँदैन। फेरि कस्तो पनि हो भने डिजाइनमा कोलुमभन्दा यो होरिजेन्टल मेम्बरभन्दा भर्टिकल मेम्बर रिलेटिभली बलियो हुनु पर्यो होइन। फेलर एकदम क्रिटिकल केस आयो मानौँ, अब डिजाइन अर्थक्वेकभन्दा पनि ठुलो अर्थक्वेक आयो अरे होइन, त्यो केसमा के हुने त, पहिला के फेल हुने त भन्दाखेरि त्यतिखेर चाहिँ हाम्रो बिम साइडबाट चाहिँ फेल हुने मेकानिजम हुनुपर्छ है। त्यो हिसाबले पनि अब नचाहिए पनि सजिलोको लागि अलिक बढी राखिदिउँ पनि भन्नु मिल्दैन क्या यस्तो कुराहरूमा चाहिँ है। बिम त्यो दुइटाको रिलेटिभ स्ट्रेन्थ पनि हामीले मिलाउनु पर्ने हुन्छ। र यो तलको फुटिङमा।
चाहिँ 12 mmको 150को स्पेसिङले नै पुग्छ है। हाम्रो यसमा बिम पनि आउँछ, फुटिङ बिम पनि। यति त्यस्तो राख्दाखेरि सेयरमा क्रिटिकल हुन्छ फाउन्डेसनको डिजाइन, मोस्टली फाउन्डेसन प्याड। यो डन्डी चाहिँ यति राख्दाखेरि पनि पुग्ने देखिया छ, पुग्छ। अनि त्यसपछि अब फाउन्डेसनको बिम चाहिँ 400 बाई 230 mmको भनेर यहाँ फाउन्डेसनको बिमको लेआउट देखायो। यो भयो। बिमको सेक्सन पनि यता देखाइएको छ र सेक्सन अब यो डन्डीको डिटेल पनि यहाँनिर देखाएको छ। डन्डी चाहिँ कसरी राख्ने त भन्दाखेरि यहाँनिर चाहिँ तिनवटा बाह्रको थ्रु, तिनवटा बाह्रको थ्रु तल माथि फाउन्डेसन लेभलकोमा चाहिँ not so critical भनेर त्यतिले पुग्छ। टाई मेम्बरको रूपमा काम गर्ने हो। दुईवटा एक्स्ट्रा राख्दाखेरि यसको सेक्सन चाहिँ भनौँ न, अब यो कुनै एउटा सेक्सन भयो भने अब हाम्रो दुईवटा लेयरमा पनि डन्डी राख्नु परेको छ। दुईवटा लेयरमा डन्डी राख्नु पर्दाखेरि चाहिँ माथिको लेयरमा यो तिनवटा डन्डी राख्यो अनि तल चाहिँ दुईवटा। यो दुईवटा डन्डीको बिचको स्पेसिङ भनेर चाहिँ लार्जेस्ट बार डायमिटर अथवा एग्रिगेटको साइज दुईवटालाई ख्याल गरेर राख्ने, लगभग 25-30 mmको एराउन्डमा चाहिँ राख्ने भन्ने छ। यसमा चाहिँ यो स्पेस चाहिँ यसरी चाहिँ हामी एक्स्ट्रा बार चाहिँ यसरी राख्न सक्छौँ। त्यसपछि यो टाई बिमको डिटेल यसमा दिएको छ। अनि त्यसपछि अब माथि
त्यो भित्रभित्र पनि हामीलाई त्यति डिटेल भन्दा पनि हामीलाई अझै मैले भन्न खोजेँ, तपाईँ 40 घनमिटरको ट्याङ्की बनाउँदा 40 घनमिटरको ट्याङ्कीको हाइट कति हुने, तपाईँको चाहिँ त्यो ट्याङ्कीमा कति कति साइजका डन्डीहरू युज हुने, फुटिङमा तपाईँको कोलुममा कति कति साइजका हुने, फाउन्डेसनमा कति, त्यति मात्रै भने हुन्छ कि।
हजुर
अब हामीलाई यो डिटेल ड्रइङ हेरेर अब
बाई 350, 300 विथ 350 डेप्थको बिमहरू छन् है। अब यसमा चाहिँ हाम्रो डन्डीको यो ठ्याक्क हामीले ठ्याक्क अब कन्साइज नबना भएर पनि एउटा चाहिँ
अझ मैले अझ सजिलो गराइदिन्छु तपाईँलाई, हुन्छ? हो, एउटा तपाईँलाई अझ मैले तपाईँलाई प्रेजेन्टेसन गर्न सजिलो बनाइदिन्छु, किनभने हामीले यो डिटेल डिजाइन चाहिँ इभन
अहिले पनि भर्याङ चाहिँ त्यो हजुर हजुर हजुर
क्ल्याडिङ चाहिँ आरसिसी गरेर चाहिन्छ र बाँकी चाहिँ त्यो स्टिल गरेर चाहिन्छ।
ए
अनि टपमा
टपमा त एक वान साइडमा आरसिसी प्रोजेक्सन हुन्छ।
आरसिसी प्रोजेक्सन भएर वरिपरि चाहिँ तपाईँको रेलिङ
हो है, वान साइडमा मात्रै यो यस्तो वान साइडमा मात्रै यो बाहिर निस्क्यो, यहाँबाट हिँड्ने, रिङ नै जानु परेन,
वान साइडमा मात्रै
माथिको ट्याङ्कमा चाहिँ तपाईँको त्यो चारैतिर चाहिँ प्रोजेक्सन गरेर रेलिङ राख्नु भएको छ कि एक साइड
छैन।
वान साइडमा मात्रै।
मात्रै? वान साइड मात्रै, त्यो साइडमा मात्रै छ।
भर्याङ जहाँ जान्छ नि, जुन साइडमा जान्छ त्यो साइडमा मात्रै प्रोजेक्सन, अरू साइडमा छैन।
मेबी हेर्नु।
अनि ट्याङ्कीमा जाने चाहिँ भर्याङ पनि राख्नु भएको छ।
अनि माथि ट्याङ्की नै माथि उक्लिनलाई चाहिँ त्यो भर्टिकल यो टाइपको होइन एङ्कर गरेर राख्ने खाले, अनि यहाँसम्म जाने चाहिँ यो गरेको छ।
यसको
माथि स्ल्याब माथि चढ्नलाई चाहिँ
म एउटा सानो जिज्ञासा राखेँ जिज्ञासा हो।
ल हुन्छ, अब जिज्ञासा राखौँ उहाँलाई।